So hey, hi guys, welcome back to my channel again. After a long, मलाई पुरा गाह्रो भयो, साह्रो भयो, साह्रो भयो। So after a long hat लगाइरहेको छु, पुरा घाम लागिरहेको छ। बाई the way, सबैलाई म मनिषा गुरुङबाट धेरै धेरै माया अनि स्वागत छ मेरो च्यानलमा। अन्त भन्दाखेरि चाहिँ आज चाहिँ म मेरो लास्ट बिफोर 1 मन्थको होला भिडियोमा म पार्क गएको थिएँ होइन राति, तर मैले त्यहाँनिर डग्सलाई खाना दिनु गएको थिएँ, तर राति भएर मैले भेटाएन। सो अहिले म यहाँ हेर्नु, मसँग कति छ उब्रेको ब्रेड, सबै रोटी के के जाति थियो, अनि सबै मिलाएर दिएको। अन्तखेरि चाहिँ अब चाहिँ जाँदैछु, मसँग फेरि उयो पनि छैन, स्टिक पनि छैन, अनि हातमा फोन समातेर गाह्रो भयो, घाम लागिरहेको छ। अन्त अहिले चाहिँ म पार्क जाँदैछु। आशा राख्छु हजुरहरूले यो भिडियो पनि मन पराइदिनुहुन्छ भनेर। सो हेर्दै गर्नु होला। अब म पार्क पुग्न आँटिसकेँ। बाई the way, ओ पर यो चाहिँ यो जङ्गलै जङ्गल देखेको चाहिँ पार्क हो, देखेको देखेन। अनि म त्यहाँ जानु आँटेको, कस्तो दामी बनाएछ यहाँनिर। सो अब म जाँदैछु। अनि यो खाना चाहिँ डग्सलाई। सो अब यो रोड क्रस गर्ने, गाडी आएको छैन। कस्तो दामी यहाँनिर फाउन्टेन बनाएछ। म अलिक ढिलो परेँ, उयो आएछु त्यो त गाडी रोकिदियो। म निकै पछि आएछु। फाउन्टेन बनाएछ बाटोमा। यो चाहिँ पार्किङ, पार्कमा आउने मान्छे। आम्मा कस्तो साह्रो गरम गरम, हात त भयो। टिप दिउँसो निस्केको म, घाम चर्को भइरहेछ। 30सम्म होला हौ टेम्परेचर चाहिँ, याद भएन, समथिङ लाइक 30 नै होला। तर म आइपुगेँ, मेरो घरबाट छेउमै छ। अनि चाहिँ यो मैले वेस्ट किन गर्ने, रोटीहरू धेरै थियो उब्रेको, अनि किन वेस्ट गर्ने भनेर चाहिँ यिनीहरूलाई दिनु लागेको। चराहरू पनि रहेछ, स्याँस्याँ भयो। इस, हेर्दै आउनु बिस्तारै फुल। एकदमै हरियो परियो छ यहाँ चाहिँ, रुखै रुख, पुरा अक्सिजन, अक्सिजनै अक्सिजन। आमा, सयपत्री फुल पनि फलिसकेछ यहाँ त। ए सयपत्री फुल, सयपत्री फुल देख्दा त दसैँको याद आउँछ मलाई त। दसैँ दसैँ कस्तो मजाले फुलेछ, पहेँलो र रातो। सो अलिक शीतल भयो। सो फिङ्गर क्रस गरिरहेको छु। आज चाहिँ हाँस, यी यहाँनिर छ हाँसहरू, यहाँ शीतलमा बसेर दिन्छु है म। त्यसो भए यहाँ निकै हाँस देखेँ मैले अहिले। अनि अब यहाँनिर चाहिँ म हाँसलाई खुवाउने खाना। सो यहाँ अब खै हाँसहरू आउनु थाल्यो। अस्ति राति आएर चाहिँ दिनु नपाएर, खानु नपाएर, दिनु नपाएर आएर हाँसै थिएन। अनि नदिएको, अलिकति ब्राइट कस्तो कम्ती भयो। ए ठुलो खालको हाँस पनि आयो। अनि कबुतरहरू पनि छ यहाँ, उयो पनि छ, यिनीहरूलाई पनि दिनु पऱ्यो ल। खै सबैजना आउनु नि है, आउँछ सबैजना। ऊ पर छ धेरै, पर पर छ, यहाँ पनि छ, तर आएको छैन। आउँदैछ, सबै आउँदैछ, सबै आउँदैछ। पर जङ्गलमा पनि पुरा छ। अनि ल खा, यहाँ चरा, यो के भन्छ, कौवाले खाँदैछ। ल यता कसले फ्याँक्यो? यो चाहिँ कस्तो यहाँ आएर टकटक गरेको। ल खाएर हेर्नु नि यहाँ अब यी मेरो पछि पो टन्नै त। ल यसलाई चाहिँ के भन्छ खै याद भएन। यो चाहिँ के हो ठुलो खालको? यो त हाँस होइन, के हो यो? यो त मलाई पनि याद भएन के हो। ल खा तिमीहरू पनि यहाँ। कस्तो दामी पिङ्क कलरको खुट्टा। हातमा दिने है, खान्छ कि खाँदैन फेरि टोक्छ मलाई। ल अँ डराउँदो रहेछ, खाँदैन रहेछ हातमा त। यहाँ पनि ए सकिसकेछ अनि यहाँ त। ल ल अनि मेरोमा पनि सकिसक्यो, छैन नि, सक्यो नि। अझै पर परबाट आउँदैछ तर मसँग छैन खाना, सक्यो, फिनिस्ड, सक्यो नि। के भन्यो कति धेरै आयो तर सक्यो, मसँग त खानै सक्यो। यहाँभरिमा यहाँनिर हेर्नु नि, यहाँ हेर्नु नि कस्तो के हो नि, आँखा येल्लो रहेछ। सक्यो, मैले दिइसकेँ, खुसी लाग्यो। यी आज त लट्टरम्मै लट्टरम्मै रहेछ। अनि घाम पनि चर्को लागिरहेको छ, प्रोटेक्ट गरौँ होला आँखालाई। आज त खुसी लाग्यो। यी सबै फिनिस्ड। आमाम कस्तो आँखामा घाम आयो। अनि टोपी लगाएन भने त यहाँको घामले पुरा डढ्छ, त्यही भएर टोपी लगाएको। अनि यहाँ बसौँ भनेको त चराको उयो रहेछ। एकदमै राम्रो पार्क छ यहाँनिर, ठुलो पार्क, हावा चलिरहेको, आनन्द आनन्द हुन्छ। खोलो मलाई एकछिन, कस्तो दामी हावा आयो। सो निकै भयो भ्लग नआएको, भ्लग बनाएको थिएन। अन्त लाइभ आएको आएको गरेर भ्लगै बनाउन पाएको थिएन। अन्त आज चाहिँ सोचेँ कि एउटा भ्लग बनाउनु पर्यो। घरमा पनि पुरा त्यो ब्रेडहरू उब्रिरहेको थियो। अन्त त्यो सोचेँ राति आयो भने त फेरि अस्तिको जस्तो हुन्छ, पाउँदैन हुँदैन। अनि त्यही भएर अहिले आएको थिएँ। Thank God हाँसै हाँस भेटाएँ, हाँस पनि भेटाएँ। अन्त यो खालको यो पनि भेटाएँ क्या, यो ठुलो खालको के हो यो पनि भेटायो। अन्त सबै खायो। म त आँखामा घाम आयो पुरा, अलिकति उसमा बस्नु पऱ्यो, आँखामा घाम नआउने ठाउँमा। यहाँ बस्छु। अनि यहाँ ठिक छ बरुभन्दा, तर कम्ती भयो कि डल्लै झन्डैले कति थियो, धेरै थियो, सबै खाइसक्यो। अनि फेरि दिउँसो त यहाँ धेरै मान्छे पनि नहुँदो रहेछ, राति चाहिँ पुरै हुन्छ, अहिले त थोरै छ। अनि मैले उहाँ चाहिँ अहिले चाहिँ फटाक फुटुक चराचुरुङ्गीहरूले खाँदै रहेछ, मसिनो चरा खाँदै रहेछ। आज कस्तो खुसी लाग्यो, पुरा भेटाएँ यिनीहरू, मैले चराहरू भेटायो। कस्तो दामी हावा चलिरहेको छ। त्यही माथि आज गर्मी पनि थियो, तर हावा चलेर शीतल भएर आएको रहेछ। खायो नि यिनीहरूले त, मजाले खायो। स्टिल दुई तिनजना चाहिँ छ। यहाँनिर माछा पनि छ ठुल्ठुलो खालके, तर माछा चाहिँ देख्दैन, राति मात्रै आउँदो रहेछ। कस्तो हल्का देख्दा। अनि मेन चाहिँ यिनीहरूको बस्ने घर चाहिँ I guess यो होला जस्तो लाग्छ, धेरै यहाँ हुन्छ। अनि यिनीहरूको अन्डा, मलाई त हाँसको अन्डा पुरा मनपर्छ खानु। आज ह्याप्पी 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 मुडमा पुरा खायो यिनीहरूले, सबै खायो। अनि ह्याट चाहिँ लगाएको छैन मैले, मेरो ह्याटले कपाल कस्तो भयो। अहिले बाहिर हिँड्दा मात्रै, घाममा हिँड्दा मात्रै लगाउँछु। अलिकति ब्राइटनेस धेरै भएको जस्तो लाग्यो। अन्त यस्तो घुम्नु, यस्तो पर राउन्ड लगाउन जाउँ भनेको थिएँ कि, तर जान्दैन म अब राउन्ड लगाउनु, किनभने म घरमा गएर एकछिन रेस्ट गर्छु। भयो, यति नै थियो, यति नै थियो। दिनु पायो, यिनीहरूले मजाले खायो, त्यसमा म पुरा खुसी लाग्यो। यहाँ हेर्नु नि, यो यस्तो यहाँनिर के हो खै, के चरा भन्छ यसलाई, के भन्छ मलाई हजुरहरूलाई याद छ भने के भन्छ मलाई भन्नु होला ल। अनि पिम्पल्स पिम्पल्स भनेको थिएँ, पिम्पल्स चाहिँ निकै ठिक भयो, निकै ठिक भयो। सो अब चाहिँ के गर्ने हो, म जाने घर, जाने घर। सो अब चाहिँ घाममा चाहिँ ह्याट लाउनु पर्छ। यहाँ बस्नु, यहाँ बसेर अन्तखेरि चाहिँ सो गाइज, आजलाई यति नै थियो भिडियो। आशा राख्छु तपाईँले यो भिडियो मन पराइदिनुहुन्छ भनेर। कति सानो भ्लग भयो, किनभने भ्लग नहालेको निकै भएको थियो। त्यही भएर आज चाहिँ मैले सोचेँ कि मैले डग्सलाई त्यो दिनुपर्छ अनि भिडियो बनाउनु पर्यो भनेर चाहिँ, अनि चाहिँ भिडियो बनाउनु खोजेको थिएँ। आशा राख्छु हजुरहरूले यो भिडियो मन पराइदिनुहुन्छ भनेर। अनि मसँग कस्तो हात दुख्यो मलाई, त्यस्तो समात्दा अलिक लामो बनाऊँ भनेको थिएँ, भएन, मलाई सकिनँ फोन यसरी समात्नु। कस्तो आँखामा फेरि आयो क्या चर्को। सो अब आजलाई यति नै भन्दै हजुरहरूसँग बिदा लिन चाहन्छु। त्यति नै भनेको, अरू त के भन्नु। यहाँनिर यहाँ फुलबारीमा फुल छ, मेरो मनमा भुल छ, यस्तो गाना आयो मलाई त। So guys, thanks for watching, see you in next vlog. Next vlog चाहिँ अब चाँडै चाँडै आउँछ, सो भ्लग हेर्दै गर्नु होला। So till then, bye bye, take care everyone, see you in next vlog, next video, bye. टुक।